यहाँ तपाईँलाई 3/40%लाई 3/40% दशमलवमा बदल्दा कति हुन्छ? दशमलवमा बदल्दा कति हुन्छ? दशमलवमा बदल्दा कति हुन्छ? दशमलवमा बदल्दा कति हुन्छ? 3/40%लाई दशमलवमा बदल्दा कति हुन्छ? हेर्नु होला, 3/40%लाई दशमलवमा बदल्दा कति हुन्छ भने के छ? 3/40%लाई दशमलवमा बदल्नु पर्यो अरे। कहाँ 7.5 लेखेर बस्नु भयो? 0.075 पनि होइन होला। क्यालकुलेटर नथिच्नु होला है, हातैले गर्नुपर्छ, फटाफट क्यालकुलेटर थिचेर त गर्नुहुन्न। 3/40%लाई दशमलवमा बदल्दा कति हुन्छ? यो कसरी गर्ने भने 3/40% छ हामीलाई। अब तलको भन्दा माथिको मान सानो छ, तलको भन्दा माथिको मान सानो छ, त्यो भएपछि के गर्नु पर्यो? जिरो पोइन्ट राखेर एउटा जिरो थप्न पायो। के गर्न पायो? जिरो पोइन्ट राखेर एउटा जिरो थप्न पायो। अब 30 भनेको 40 भन्दा अझै पनि सानो भयो, 30 भनेको 40 भन्दा अझै पनि सानो भयो। पहिले के गर्नु हेर्नुहोस् त, जिरो पोइन्ट राखेर एउटा जिरो थप्यो, 30 भनेको 40 भन्दा अझै पनि सानो, त्यो भएपछि फेरि एउटा जिरो थप्छौँ अनि यहाँ तल पनि एउटा जिरो हुन्छ। अब त 30 भने 300 भनेको त 40 भन्दा ठुलो भयो, 300 भनेको 40 भन्दा ठुलो भयो। त्यति बेलासम्म जिरो थप्दै जानुपर्छ जति बेलासम्म माथिको पद ठुलो हुँदैन। अब चाहिँ क्यान्सल गर्न पायो, जिरो जिरो काटियो, दुईले कट्छ, दुई चारैले कट्यो न एकैपटक, चार एकाने चार, चार साता अट्ठाइस, चार साता अट्ठाइस, 30बाट 28 घट्यो, दुई बाँकी, दुईमा जिरो थपेपछि चार पञ्चे 20। यहाँ प्रतिशत पनि छ अझै, यहाँ धेरैले 0.075 लेख्नुभयो नि एन्सर, यो होइन, यो लेख्नुभयो रङ हो। यहाँ प्रतिशत पनि छ, यो प्रतिशत हटाउन 100ले भाग गर्नु, हटाउन 100ले भाग गर्नु पर्यो। 100ले भाग गरेपछि अझ दुईवटा जिरो थपिन्छन्, जिरो जिरो, यो 075 ल यति चाहिँ हुन्छ, 0.00 त्यति भन्ने भयो। 3/40 मात्रै भनेको चाहिँ तपाईँलाई के हो त? 3/40 मात्रै भनेको 0.075 हो। अझ पनि प्रतिशत हट्न 100ले भाग हुनुपर्ने हो नि त। यो प्रतिशत हट्नको लागि अझै 100ले भाग हुन्छ। केले भाग हुन्छ? अझै पनि 100ले भाग हुन्छ, डिभाइड बाई 100, 100ले भाग गरेपछि बल्ल प्रतिशत हट्छ। फेरि 100ले भाग भएको हुनाले दुईटा जिरो अझै थप्यो यहाँ, यहाँभन्दा पछाडि दुईटा जिरो थपिएर 100ले भाग गरेपछि दुईटा जिरो अझै थपिने हो नि त। प्रतिशत हट्न 100ले भाग नगरिकन हुन्छ त? हुन्न नि। हेर्नुहोस् फेरि म भनिदिन्छु, बरु केही फरक परेन। यहाँ तपाईँलाई 3/40% छ, कति छ? 3/40% भन्ने कुरा छ। पहिला प्रतिशतलाई छोडेर यस सङ्ख्या मात्रै भाग गरौँ, सङ्ख्या मात्रै भाग गरौँ। यहाँ जिरो पोइन्ट राखेर एउटा जिरो थप्यो, 30 भनेको 40 भन्दा अझै सानो भयो, अझै सानो भएको हुनाले फेरि एउटा जिरो राखेर जिरो थप्यो, त्यो जिरो थप्यो। अब चाहिँ 40 भन्दा 300 ठुलो भयो, 40 भन्दा 300 ठुलो भयो, अब क्यान्सल गर्ने, जिरो र जिरो काटियो, चार साता अट्ठाइस, चार साता अट्ठाइस, 30बाट 28 गयो दुई बाँकी, दुईमा जिरो थपेपछि अब पछाडि जति पनि जिरो थप्नु पायो, चार पञ्चे 20। यो प्रतिशत छ, यो त सङ्ख्या मात्रै भाग गरेको पहिला। यो प्रतिशत हटाउन 100ले भाग गर्नुपर्छ, 100ले भाग गर्नुपर्ने भएको हुनाले के हो त तपाईँलाई अझ दुईटा जिरो थपिन्छ अनि यति नै एन्सर भयो। ल दुईटा जिरो किन थपियो? प्रतिशत हट्न 100ले भाग भएर। एउटा गर्नुहोस् त 14 नम्बर, 14 नम्बर 5/8 प्रतिशतलाई दशमलवमा बदल्दा कति हुन्छ? 5/8 प्रतिशतलाई दशमलवमा बदल्दा कति हुन्छ? दशमलवमा बदल्दा कति हुन्छ? 3/8 प्रतिशतलाई एकदम सोधिन्छ, त्यही भएर यो जेनरल क्वेसन भए पनि धेरै सोधिने हो, ख्याल गर्नुपर्छ। 7 पछि 5 कसरी भन्नुभयो बुझेन। 7 पछि 5 कस्तो नबुझ्ने भन्ने कुरामा अचम्म छ तपाईँहरूलाई। यहाँ 0 0 काटियो, 4 7 28, 30बाट 28 गयो, 2 बाँकी, 2 बाँकी भयो, 2मा 0 थपेपछि 4 पञ्चे 20। क्यान्सल गर्ने डुबाउनु भयो नि त, त्यसरी हुन्न, अलि फास्ट गर्नुपर्छ, अलि फास्ट गर्नु पर्यो। 5/8 प्रतिशतलाई दशमलव बदल्दा कति हुन्छ? कति हुन्छ भन्नुहोस् त यसको एन्सर। अब रङ नभन्नु होला, मिलाएरै भन्नुहोस् एन्सर कति हो। कति धेरैवटा जिरो थपिदिनु भयो एकजनाले, त्यत्रो धेरैवटा जिरो थपिन्छ होला र? जिरो पोइन्ट पछि चारवटा जिरो थप्नु भयो, चारवटा जिरो कसरी थपियो होला? निकाल्नुहोस् है एन्सर चाहिँ लेख्नुहोस्, कति निकाल्नु भएको छ लेख्नुहोस् यहाँ। ल ल चेक गरौँ, तपाईँले निकाल्नु भयो मिल्यो कि मिलेन चेक गरौँ। के छ हामीसँग 5/8 प्रतिशत। अब क्यान्सल गर्न नजानेले हेर्नु होला है, बिस्तारै बानी पार्नुहोस् क्यान्सल गर्न, एकैचोटि क्यान्सल गर्न जाने कि जान्दैन। क्यालकुलेटर चलाउने बानी भएको हुनाले एकैचोटि क्यान्सल गरेर निकाल्छु भन्न अलिक गाह्रो पर्छ, त्यही भएर बिस्तारै बानी पार्नुहोस्, क्यान्सल गर्न सकिहाल्नुहुन्छ। त्यसमाथि क्यान्सल गर्न सकिने नै सङ्ख्याहरू दिया हुन्छ। 5/8 प्रतिशत, यो प्रतिशत छँदैछ, पहिला सङ्ख्या मात्रै गुणन गरौँ। यहाँ जिरो पोइन्ट राख्यो किनभने सानोलाई भाग गरिरहेछौँ, ठुलो सङ्ख्यालाई सानोले भाग गरेपछि जिरो पोइन्टमा आइहाल्छ। यहाँ जिरो पोइन्ट राखेपछि एउटा जिरो थप्न पायो, एउटा जिरो थप्न पायो। अब यो 8भन्दा 50 ठुलो भइसक्यो, अब क्यान्सल गर्ने। 8भन्दा 50 ठुलो भइसक्यो, तलको भन्दा माथिको ठुलो बनाएर क्यान्सल गर्ने हो जहिले पनि। अब 8 छका 48, 8 छका 48, 50बाट 48 गयो, 8 छका 48, 50बाट 48 गयो, 2 बाँकी बच्यो। 2 बाँकी बचेपछि अब जिरो थप्दै जान पायो कि त्यसपछि जति पायो। 8 दुना 16, 20बाट 16 घट्यो, 4 बाँकी भयो, फेरि 4मा 0 थपेपछि 8 पञ्चे 40। यो प्रतिशत भन्ने छँदैछ। यो सङ्ख्या मात्रै भाग गरे हामीले, पहिला पहिला सङ्ख्या मात्रै भाग गरेको, अब यो प्रतिशत हटाउन 100ले भाग गर्नुपर्छ। 100ले भाग गरेपछि दुईटा जिरो थप्यो, यहाँ 0.00625 हुन्छ ल हेर्नुहोस्, 0.00625। यो कसरी गर्यो भने 5/8 प्रतिशत थियो नि, जिरो पोइन्ट राखेपछि एउटा जिरो थप्न पायौँ, 50 भनेको 8भन्दा ठुलो भयो, त्यसपछि 8 छका 48, 50बाट 48 गयो, 2 बाँकी, अब 2मा 0 थप्यो, 8 दुना 16, 20बाट 16 घट्यो, 4 बाँकी, 4मा फेरि 0 थपियो, 8 पञ्चे 40। यो त प्रतिशतमा छ, प्रतिशत हट्न 100ले भाग गरेपछि दुईटा जिरो थपिन्छ। यसरी गरियो, बुझ्नुभयो? अब अघि नबुझ्नु भएले अहिले त बुझ्नुपर्ने हो, क्यान्सल गर्ने कुरा नि बुझ्नुपर्छ।